बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा समुदायमा कोरोना भाइरस संक्रमणको अवस्था बुझ्न दोस्रो चरणको अध्ययन गरिँदै
काठमाडौँ लगायत प्रोभिन्सियल राजधानीहरू अनि वीरगञ्ज प्रोसेस फास्ट रूपमा चाहिँ अगाडि बढिरहेको।
सैन्य कु गर्ने म्यानमारका सैनिक नेताहरूमाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय र विदेश भ्रमणमा जाने 40 वर्षभन्दा कम उमेरका महिलालाई परिवारको स्वीकृति र वडाको सिफारिस किन अनिवार्य?
नेपाली नागरिकले विदेशमा गएर दुःख पाउँछन् भने नियमन गर्नुपर्छ कि भन्ने हिसाबले प्रस्ताव भएको छ। त्यो निर्णय हुनुभन्दा अगाडिको विषय हो।
अध्यागमन विभागका महानिर्देशकसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी सिनेटमा प्रतिनिधित्व गर्ने डेमोक्र्याटहरूले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध दोस्रो महाभियोग सम्बन्धी सुनवाईमा आफ्ना मुद्दा निर्धारण गरिरहेका छन्। उनीहरूले जनवरी 6 तारिकमा ट्रम्पका समर्थकहरूले संसद भवनमाथि आक्रमण गर्न लागेको समयको फुटेज देखाएका छन्। त्यसमा एक पुरुषले सुरक्षा कवच लगाएको देखिएको छ। एक व्यक्ति वरिष्ठ डेमोक्र्याट नेत्री न्यान्सी पेलोसीलाई खोजिरहेको देखिन्छन्। संसद भवनभित्र भिड पस्न खोज्दा प्रहरीहरू आत्तिएको रेडियो सन्देश पनि सिनेटरहरूलाई सुनाइएको छ। गत महिनाको घटना ट्रम्पको एक दिनको भाषणले मात्र नभएको वक्ताहरूले सिनेटलाई बताएका छन्। साउदी अरबकी प्रसिद्ध महिला अधिकारवादी लुजैन अल हाथुल जेलबाट रिहा भएकी छन्। 1000 दिनभन्दा बढी समय जेलमा बिताएर उनी घर आइपुगेको परिवारका सदस्यले बताएका छन्। कारागारमा उनीमाथि दुर्व्यवहार गरिनुका साथै यातना समेत दिइएको बताइएको छ। साउदी महिलाहरूलाई सवारी चलाउन पाउने अधिकार दिलाउने दिशामा हाथुलको ठूलो योगदान छ। युवराज मोहम्मद बिन सलमानले सवारी चलाउन पाउने अनुमति दिनु परेको थियो, तर विदेशी संस्थाहरूसँग सम्पर्कमा आएको आरोपमा दोषी ठहर गरी हाथुललाई जेल पठाइएको थियो। एउटा अध्ययन प्रतिवेदनले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय रूपमा सहमति गरिएको लक्ष्य पूरा भए तेल तथा ग्यास उत्पादक देशहरूले सामना गर्नुपर्ने आर्थिक समस्याको स्तर निर्क्योल गरेको छ। लन्डन स्थित कार्बन ट्र्याकर नामक थिङ्क ट्याङ्कका अनुसार आगामी 2 दशकभित्र मध्यपूर्व र अफ्रिकाका देशहरूले 90 अर्ब डलर गुमाउन सक्छन्। एङ्गोला र अजरबैजान लगायतका देशले राज्यको आम्दानी नै 40% गुमाउन सक्ने बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारमा सैन्य कुका लागि निर्देशन दिएका सैनिक नेतामाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। पदभार सम्हाले यता बाइडनले प्रतिबन्धको प्रयोग गरेको यो पहिलो पटक हो। यो सँगै अमेरिकालाई म्यानमारका सैनिक नेता तथा उनीहरूसँग सम्बद्ध व्यापार व्यवसायमाथि प्रतिबन्ध लगाउने बाटो खुलेको छ। यसअघि रोहिन्जिया मुस्लिम विरुद्ध दमन गरेको आरोपमा म्यानमारका कैयौँ वरिष्ठ अधिकारीलाई अमेरिकाले कालो सूचीमा राखिसकेको छ। र विश्व स्वास्थ्य सङ्गठनले अक्सफोर्ड आस्ट्राजेनेकाद्वारा विकसित कोभिड खोप प्रयोग गर्न सिफारिस गरेको छ। कोरोना भाइरसका नयाँ प्रकार देखिएका देशको हकमा पनि त्यो खोप दिन विज्ञहरूले सुझाएका छन्। ज्येष्ठ नागरिकदेखि वयस्कसम्मलाई अक्सफोर्ड आस्ट्राजेनेकाको खोप दिन सकिने डब्ल्युएचओले जनाएको छ। थुप्रै गरिब देशहरू अक्सफोर्ड आस्ट्राजेनेकाको खोप अनुमोदन गरियोस् भन्ने कुराको व्यग्र प्रतीक्षामा छन्, जुन खोप नाफा नलिई बिक्री हुनेछ र भण्डारण गर्न पनि सजिलो हुनेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। समुदाय स्तरमा कोरोना भाइरस संक्रमणको अवस्था पत्ता लगाउन दोस्रो चरणको अध्ययन गर्न लागि अधिकारीहरूले बताएका छन्। संघीय र प्रदेश राजधानी सहित प्रमुख सहरमा उक्त अध्ययन गरिने उनीहरूको भनाइ छ। यसअघि गरिएको अध्ययनले झण्डै 14% मानिस संक्रमणको पहिचान नभएरै संक्रमण मुक्त भइसकेको देखाएको थियो। थप चर्चा नेत्र केसीबाट।
बुधबारसम्ममा 21 लाखभन्दा बढी PCR परीक्षण गर्दा झण्डै 1.75 लाखमा कोरोना भाइरसको संक्रमण पाइएको छ। लक्षण देखिएकाहरूको मात्रै निशुल्क परीक्षण गर्ने पछिल्लो व्यवस्थापछि लक्षण नदेखिएका धेरै संक्रमितको परीक्षण नभएको हुन सक्ने अनुमान गरिएको छ। सरकारले समुदायमा संक्रमणको अवस्था बुझ्न यसअघि सिरो प्रिभलेन्स सर्वे अर्थात् कतिलाई संक्रमण भइसकेको छ भनेर जाँच गरेको थियो। त्यस्तो सर्वे पुनः गर्न लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको रोग निगरानी तथा अनुसन्धान शाखा प्रमुख महेन्द्र ध्वज अधिकारीले बताए।
मुख्य मुख्य सिटीहरूमा गर्ने भन्ने लागेको छ। काठमाडौँ लगायत प्रोभिन्सियल राजधानीहरू अनि वीरगञ्ज प्रोसेस फास्ट रूपमा चाहिँ अगाडि बढिरहेको छ।
यसैको यस्तै सर्वे 77वटा जिल्लाको प्रतिनिधित्व हुने गरी गर्ने भनिए पनि 75वटा मात्रै जिल्लाको प्रतिनिधित्व भएको थियो। पहिलो पटक 3100मा गरिएकोमा यो पटकको सर्वेमा संख्या बढ्ने शाखा प्रमुख अधिकारीको भनाइ छ। स्वास्थ्य मन्त्रालयले हालसम्म यसअघिको सर्वेको नतिजा आधिकारिक रूपमा सार्वजनिक गरेको छैन, तर त्यसबेला प्रदेश नम्बर 2 मा धेरै देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेले बताए।
सेप्टेम्बरको लास्टतिर हामीले गरेको 2 हप्ता समय लगाएर र लगभग 14%मा कोभिड विरुद्धको एन्टिबोडी चाहिँ छ भन्ने देखिन्छ। त्यति बेला सबभन्दा बेसी त 2 नम्बर प्रदेशमै लगभग 28% देखिन्छ, कर्णाली प्रदेशमा कम छ।
यस्तो अध्ययनका लागि रगत लिइने र त्यसको प्रयोगशालामा परीक्षण गर्ने गरिन्छ। दोस्रो चरणमा गरिने सर्वेको नतिजाले संक्रमण रोकथाम तथा नियन्त्रण गर्न नयाँ ढंगले रणनीति बनाउन सहज हुने अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले सैन्य कु गर्ने म्यानमारका सैनिक नेताहरूमाथि प्रतिबन्ध लगाउने एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। उक्त निर्णय सैनिक नेताहरू, उनीहरूका परिवारका सदस्य र सेनासँग सम्बद्ध व्यापार व्यवसायप्रति लक्षित हुनेछ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
अमेरिकामा रहेको 1 अर्ब डलर बराबरको सरकारी कोषमा सेनाको पहुँच रोक्ने कदम पनि चालिँदैछ। कु विरुद्ध प्रदर्शनका क्रममा मंगलबार गोली लागेर घाइते भएकी एक महिला राजधानी नेपिदह स्थित एउटा अस्पतालमा मृत्युसँग सङ्घर्ष गरिरहेका बेला अमेरिकाले पछिल्लो कदम चालेको हो। मंगलबार प्रदर्शनकारीहरूलाई तितर बितर पार्ने क्रममा सुरक्षाकर्मीले पानीको फोहरा, रबरको गोली प्रहार तथा ताकेरै गोली चलाएका थिए। म्यानमारमा गत साता सेनाले सत्ता कब्जा गरे यता त्यसको विरोधमा हजारौं मानिसले प्रदर्शन गर्दै आएका छन्। नेत्री आङ सान सुचीको जननिर्वाचित सरकारलाई सत्ताबाट च्युत गर्दै सेनाले एक वर्षका लागि सङ्कटकाल घोषणा गरेको छ। सूचीसहित कैयौं वरिष्ठ नेतालाई सेनाले नजरबन्दमा राखेको छ। तर ठूला जमघटहरू गर्न नपाइने नियम तथा रात्रिकालीन कर्फ्यूको अवज्ञा गर्दै मानिसहरूले सेनाको विरोधमा प्रदर्शन गर्न छाडेका छैनन्। अमेरिकी राष्ट्रपति बाइडनले सेनालाई आफ्नो कदम फिर्ता लिन र सूचीसहित जननिर्वाचित नेताहरूलाई रिहा गर्न माग गरेका छन्। आवश्यक परेको खण्डमा थप कदम चाल्ने बताउँदै उनले भने, म्यानमारका जनताले आफ्नो आवाज सुनाउँदैछन् र विश्वले सबै हेरिरहेको छ।
चर्चा फेरि नेपालकै। अध्यागमन विभागले भ्रमण भिसा सम्बन्धी कार्यविधि संशोधनको प्रस्ताव अगाडि बढाएको जनाएको छ, जसमा 40 वर्षभन्दा कम उमेरका महिलाहरूले विदेश जाँदा परिवारको स्वीकृति र वडाको सिफारिस देखाउनु पर्ने व्यवस्था प्रस्ताव गरिएको छ। पारित नहुँदै विभेदकारी भनेर चर्को आलोचना भइरहेको उक्त संशोधन प्रस्तावबारे विभागका महानिर्देशक रमेश कुमार केसी भन्छन्।
भिजिट भिसाको नाममा व्यापक मान्छे अलपत्र परेका, दुःख पाएका र भिजिट भिसामा गएर वैदेशिक रोजगारीमा पनि संलग्न हुने गरेका यताकता देखिएपछि त्यसलाई अलिकति नियमन गर्ने दृष्टिकोणले यो व्यवस्था राख्दा उपयुक्त हुन्छ कि भनेर छलफल गरेको विषय हो। यसले गर्दा पहिलो पटक जाने जोखिम समूहका महिला वर्गहरू अत्याधिक श्रम शोषणमा परेका, अलपत्र परेका अवस्थालाई केही हदसम्म नियन्त्रण गर्न सहयोग पुग्छ कि भन्ने अभिप्रायले कमसेकम उसको एका घरको परिवारका सदस्यको सहमति वा स्थानीय निकायको सिफारिससम्म आवश्यक परेमा त्यो पनि राख्न सकिने प्रावधानको विषयमा छलफल भएको कुरा हो।
भनेको यहाँले त्यो प्रस्ताव गरेर गृह मन्त्रालय पठाइसक्नु भएको छ।
प्रस्ताव भएको छ, त्यो छलफल भएर निर्णय हुने क्रममा छ, निर्णय हुनुभन्दा अगाडिको विषय हो।
यहाँहरूलाई यो विभेदकारी भयो यो महिला र पुरुषमा भन्ने चाहिँ लागेन कहिले?
एकदमै लाग्यो। अब यस्ता भिजिट भिसालाई व्यवस्थित कसरी गर्ने भन्ने विषयमा के गर्दाखेरि भिजिट भिसालाई सहज बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न कार्यदलका सिफारिसहरू पनि आएका छन्। विदेशमा अलपत्र परेर मर्कामा पर्यौँ भन्ने व्यक्तिहरूका निवेदनहरू पनि आएका छन्। यी सबै विषयहरूलाई हेर्दाखेरि विकल्पको रूपमा चर्चा गरिएको हो। अब यही मात्रै विकल्प हो भन्न पनि सकिँदैन। अहिलेको मानव अधिकारको युग र संविधान प्रदत्त अधिकार मान्छेले स्वतन्त्रपूर्वक आवागमन गर्न पाउनुपर्छ भन्ने विषयलाई कुण्ठित गर्न खोजिएको पनि होइन। तर छलफल गर्दा केही प्रावधानहरू राखिएमा व्यवस्थापनमा सहजता दिन्छ भन्ने भएको हुनाले यस्ता प्रस्तावहरू भएका हुन्।
जस्तै अहिलेकै टु वे टिकटको कुरा, होटल बुकिङका कुरा, ती व्यवस्था मात्रै राम्रोसँग लागू गरिदियो भने त हुन्थ्यो, तर अध्यागमनकै कर्मचारीहरूले त्यो लागू नगरेका नाममा चाहिँ विभेदकारी कानुन बनाउन खोज्छन् भन्ने आरोप यहाँहरूमाथि छ।
होला, त्यो पनि पूर्ण रूपमा इन्कार गर्न सक्दैनौँ। किन भन्नु होला भने भएको कुरालाई लागू गर्दा हामीलाई दिनदिनै मिडियादेखि लिएर सचेत नागरिकहरूदेखि लिएर बाहिर देशका चाहिँ हाम्रा नेपालीहरूबाट जथाभावी मान्छे तपाईँहरूले पठाएर यहाँ दुःख पाए भन्ने गर्नुहुन्छ। यद्यपि अध्यागमनले त्यस्तो विषय हेर्ने हाम्रो कानुनमा कतै छैन, तर पनि एउटा सरकारी निकायको जिम्मेवारीका हिसाबले हामीले अलिकति नेपाली नागरिकले विदेशमा गएर दुःख पाउँछन् भने त्यसलाई केही नियमन गर्नुपर्छ कि भन्ने हिसाबले हेरेको हो। तर अहिलेकै व्यवस्थालाई लागू गर्ने हो भने हामीले दिनदिनै गुनासो हेरिरहेका छौँ। सामान्य चाहिने चप्पल नलाएका व्यक्तिलाई पनि विदेश पठाउनु भयो, बोल्नै नजान्ने मान्छेलाई पनि पठाउनु भयो भन्ने कुराहरूलाई सम्बोधन गर्न यो वैकल्पिक व्यवस्था लागू हुन्छ कि भनेर हामीले छलफल गरेको हो। यी सबै विषयहरूलाई हेरेर अन्तिम निर्णय होला भन्ने हामीलाई लाग्छ।
उनी थिए अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसी, नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब अन्तिम विषय। सुदूरपश्चिम प्रदेशको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीहरूले गराउनु पर्ने डायलासिस सेवा 3 वर्ष अघिदेखि निजी क्षेत्रले दिइरहेको छ। उक्त सेवा विस्तार गर्न अस्पताल प्रशासनले पटक पटक ध्यानाकर्षण गराए पनि उल्लेख्य सुधार हुन नसकेको सरोकारवालाहरूले गुनासो गर्दै आएका छन्। कतिपय बिरामीहरूले त डायलासिस गराउन अन्तै जानुपर्ने बाध्यता समेत सुनाए। सेवा विस्तार नहुनुको कारण र त्यसले गर्दा बिरामीहरूलाई परेको समस्याबारे धनगढीबाट हाम्रा संवाददाता उमिद बागचन्द भन्छन्।
सुदूरपश्चिम प्रदेशमा डायलाइसिस सेवा सेती प्रादेशिक अस्पताल धनगढीमा मात्र रहेकोले डायलाइसिस सेवा गराउने बिरामीको चाप यहाँ बढी छ। सरकारी अस्पताल भए पनि डायलाइसिस सेवा निजी क्षेत्रबाट सञ्चालनमा रहेको र चाप अनुसार सेवा दिन पर्याप्त मसिन नभएको सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेको भनाइ छ।
पत्रचार धेरै धेरै गरिसकेका छौँ। माथिबाट आएको अनुगमन टोली पनि उहाँहरूलाई बोलाएर त्यो साक्षी राखेर पनि धेरै गरिसकेका छ, मन्त्रालयमा पनि पुगिसकेका छ होइन। अब यो धेरै माथिबाटै सम्झौता त्यस्तो हिसाबले भएको हो। अब एकैचोटि तोड्न मिल्ने गर्न मिल्ने पनि क्लजहरू त्यस्तो खालको छैन, एकदम अप्ठ्यारो छ।
हेपाटाइटिसको उपचार गरेको बिरामीलाई CBR MA test समेत यहाँ नहुँदा भारतमा डायलाइसिस गराउनु परेको धेरैको गुनासो छ। त्यस्तै समस्याको सामना गर्दै आएका मध्ये एकजना धीरेन्द्र सिनाल।
यो बिरामीलाई नेपालमै डायलिसिस गर्न सकिन्छ भनेर काठमाडौँको डाक्टरहरूले भनिसक्दा पनि धनगढीको गिरङ्ग हेल्थ केयर भन्ने प्राइभेट संस्थालाई अहिले जिम्मेवारी दिएको छ। त्यो संस्थाले चाहिँ हामीले यहीँ नेपालमै हुन सक्ने कन्डिसन हुँदा हुँदै पनि सेवाबाट हामीलाई वञ्चित गरिएको हामीले अहिले इन्डियामा गएर पैसा तिरेर डायलिसिस गर्नु परिरहेछ।
दक्ष जनशक्ति र सफा पानीको समेत राम्रो व्यवस्था हुन नसकेको गुनासो गर्छन् महेन्द्रनगरका हरक सिंह धामी।
मेसिनहरू पुरै पुराना छन्, पानीको पनि त्यहाँ उचित व्यवस्थापन नभएको हामीले देखेका छौँ।
सेती प्रादेशिक अस्पताल धनगढी र वीरङ्ग हेल्थ केयर प्राली बीच भएको सम्झौता अनुसार 10वटा मेसिनबाट सेवा सुरु गर्नुपर्ने भए पनि हालसम्म 7वटा मात्रै सञ्चालनमा रहेको पाइएको छ। तर वीरङ्ग हेल्थ केयर प्रालीका राजु साक्यको भनाइ भने यस्तो छ।
दिनमा हामीले नर्मली एउटा मेसिनले 3 सिफ्ट काम गरिरहेको हुन्छ। अब एउटा दुईटा बिरामी थप गर्नु पर्यो भने त्यो मेसिनलाई हामीले 4 चोटिसम्म 5 चोटि समेत प्रयोग गर्छौँ। अब एकचोटिमा एउटा मात्रै मेसिन गर्दाखेरि अब तपाईँको लजिस्टिक महँगो पर्ने हुन्छ, नेपालमा बन्ने सामान होइन, बाहिरबाट मगाउनुपर्छ। अलिक त्यो समय लागेको कारण चाहिँ त्यो फागुन महिनाभित्रमा 2टा नभए 3टा मेसिन अर्को आउँदैछ।
सुदूरपश्चिम प्रदेशमा सर्वसाधारणको औषध उपचारको एकमात्र आशा र भरोसाको केन्द्र प्रादेशिक अस्पतालमा सेवालाई थप प्रभावकारी बनाउनतर्फ सम्बन्धित निकाय जिम्मेवार हुन जरुरी छ। उमिद बागचन्द, बीबीसी, धनगढी।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी सिनेटमा प्रतिनिधित्व गर्ने डेमोक्रेटहरूले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध दोस्रो महाभियोग सम्बन्धी सुनवाईमा आफ्ना मुद्दा निर्धारण गर्दैछन्। साउदी अरबकी प्रसिद्ध महिला अधिकारवादी लुजैन अल हाथुल जेलबाट रिहा भएकी छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले म्यानमारमा सैन्य कुका लागि निर्देशन दिएका सैनिक नेतामाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। र विश्व स्वास्थ्य संगठनले अक्सफोर्ड आस्ट्राजेनेकाद्वारा विकसित कोभिड खोप प्रयोग गर्न सिफारिस गरेको छ। कोरोना भाइरसका नयाँ प्रकार देखिएका देशको हकमा पनि त्यो खोप दिन सक्ने विज्ञहरूले सुझाएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।